नमस्ते। मैले रुसका उपविदेश मन्त्री को एउटा भनाइबाट अमेरिकन राष्ट्रपति ट्रम्पले युक्रेन द्वन्द्व समाधानको नाममा जे कदम अगाडि बढाइरहेका छन् त्यो कदमको बारेमा अलिकति विश्लेषण गर्न खोजेको छु। रुसी उपविदेश मन्त्रीको भनाइ छ, यो आरटीको समाचार हो 24 फरवरीको। Russia does not understand Trump's Ukraine deal, peace deal. Ukraine शान्ति वार्तालाई लिएर ट्रम्पले जे प्रयास गरिरहेका छन् त्यसलाई रुसले बुझ्दैन, अब बुझेको छैन भन्ने भन्छन् उनी। अब यो भनेको के हुन्छ भने बाहिर शान्ति वार्ताको निम्ति ट्रम्पले थुप्रै कदम चालेका छन् र नपत्याउँदा शक्तिसँग उनको निकटता बढेको छ र नपत्याउँदो किसिमले मित्रहरूसँग दुश्मनी र दूरी पनि बढेको छ। यो सबै देखिने चिज त भयो, तर रुसका उप विदेश मन्त्रीको भनाइ कहाँ छ भन्छ भने यी सबै कदम युक्रेन द्वन्द्वको समाधानको नाममा ट्रम्पले चालिरहेका यी सबै कदमका पछाडि उनको चाहिँ तपाईँको आशय के छ मनसाय त्यो रुसले बुझेको छैन भन्ने भनाइ छ। अथवा ट्रम्पले जे चालिरहेका छन् नि संसारको निम्ति अप्रत्याशित र अप्रत्यायित हुनेछ सबैको निम्ति। जस्तो उनका सधैँभरिका सहयात्री सहयोगीहरू, कठपुतली भनौँ, दास चौकीदार भनौँ, वफादार, उनीहरू पनि चकित छन्, रुसीहरू पनि चकित छन्। किन रुस त अमेरिकाको सधैँभरिको चाहिँ तपाईँको प्रतिस्पर्धी शक्ति हो, आज होइन सयौँ वर्षदेखि प्रतिस्पर्धी शक्ति हो, ठुलो देशको नाताले र शक्तिशाली देशको नाताले पनि। त्यो मात्रै होइन, रुससँग निकटता देखाउनुको निम्ति अथवा रुससँग जो निकटता देखाइरहेका छन् त्यसको निम्ति उनले नपत्याउँदो किसिमले मूल्य चुक्ता पनि गरिरहेका छन्, सम्बन्धको मूल्य। त यो सबै चिजको पछाडि छ के? यो दुनियाँ चाहिँ यहाँ एउटा रहस्यमा चाहिँ रुमल्लिएको छ। के रुससँग मित्रताको निम्ति ट्रम्पले सयौँ वर्षदेखिका आफ्ना विश्वासिला सहयोगी शक्तिहरू र दोस्रो विश्वयुद्धपछिका अनुचरहरू, युरोपियन अनुचरहरूलाई लात हानेर सडकमा चाहिँ तपाईँको मिल्काएर के ट्रम्पसँग आत्मीयता बढाउनकै निम्ति यसो गरिरहेका छन् त? अथवा त्यो आत्मीयता बढाउनु पर्ने कारण के त? ट्रम्पसँग त्यो आत्मीयता बढाउनु कारण के? उनले रुसको जो भूमिका, विशेष गरेर युक्रेन द्वन्द्वलाई लिएर रुसको जो भूमिका, किन त्यो भूमिका, रुसको यो भूमिका 1993बाटै सुरु हुन्छ, सोभियत सङ्घको विघटनपछि ठोस रूपमा 1997 जब नेटोको विस्तार सुरु गर्यो अमेरिकाले, त्योभन्दा अगाडि चेचेन विद्रोह, त्यहाँदेखि लिएर युक्रेन द्वन्द्वसम्मका मुद्दामा रुसीहरूले जे भनिरहेका छन् त्यसप्रति ट्रम्प पूर्ण रूपमा चाहिँ तपाईँको सहमत छन्। एउटा त यो अस्वाभाविक निकटताको कारण त्यो हुनुपर्छ कि अमेरिकाले 1993बाट विशेष गरी 97बाट जे गर्दै आयो त्यो सबै गलत थियो, या ट्रम्पहरूको यो निष्कर्ष हुनुपर्छ। किन युक्रेन द्वन्द्वको उत्पत्ति त एउटा लामो पृष्ठभूमिसँग जोडिएको छ। होइन भने यो निकटताको कारण के हो भन्ने कुरो बुझ्न सकिरहेका छैनन्। अब घटनाहरू कस्तो नाटकीय बन्दै गएका छन् हुन्छ भने उनका घटनाहरू जस्तो इयुभन्दा चीनसँग बढी चाहिँ तपाईँको उदार, जस्तो कर वृद्धिको जो चाहिँ प्रतिशत देखियो त्यो इयु, क्यानाडा जस्ता उनका अथवा अमेरिकाका सधैँभरिका हलिगोठालाहरू माथि यत्रो प्रहार गरे, जुन प्रहार उनले चीनमाथि पनि गरेका छैनन्। रुसप्रतिको उदारता त यस्तो छ नि, यो पछिल्लो दुई घटनाले रुसप्रतिको उदारता यस्तो भयो कि अहिले राष्ट्रसङ्घ यो युक्रेन द्वन्द्वको 3 वर्ष पुरा भएर चौथो वर्ष सुरु हुँदा राष्ट्रसङ्घमा दुईटा प्रस्ताव पेश भए। एउटा सुरक्षा परिषदमा अमेरिकाले आफै एउटा प्रस्ताव पेश गर्यो, युक्रेन द्वन्द्व समाधानसँग सम्बन्धित प्रस्ताव हो, तर त्यो प्रस्तावमा रुसलाई आक्रामक शक्ति भन्ने भाषा नराखिकन, रुसले आक्रमण गर्यो भन्ने भाषा नराखिकन शान्तिको निम्ति त्यसको पक्षमा एउटा प्रस्ताव अमेरिकाले प्रस्तुत गर्यो। त्यसमा 10 देशले मतदान गरे। मतदान गर्नेमा रुस र चीनसँग अमेरिका पनि छ, उसले आफैले राखेको प्रस्ताव। र मतदानमा विरुद्धमा त्यसलाई टाल्नको निम्ति धेरै कोसिस गरे युरोपियनहरू जो सुरक्षा परिषदमा छन् अहिले, बाँकी 5 देश 15 सदस्यहरू हुन्छ, जस्तो बेलायत, फ्रान्स, स्विडेन, ग्रिस, स्लोभानिया, यी देशहरूले त्यसलाई रोक्न खोजे अमेरिकाको त्यो प्रस्तावलाई, किन त्यसमा रुसलाई आक्रामक शक्ति, आक्रमणकारी शक्ति भनेर लेख्नुपर्छ भन्ने उनको थियो। अमेरिकाले त्यो मानेन। नमानेपछि उनले प्रस्ताव रोक्न खोजे, रोक्न नसकेपछि उनले मतदानमा भाग लिएनन्, विरुद्धमा मत हालेनन्, मतदानमा भाग लिएनन्। एउटा घटना अमेरिकाले तयार पारेको प्रस्ताव। अर्को दोस्रो प्रस्ताव युरोपियनहरूको पहलमा राष्ट्रसङ्घको साधारण सभामा पेश गरियो। रुसलाई आक्रमणकारी शक्ति भनेर युक्रेनबाट रुस तुरन्तै फिर्ता हुनुपर्छ भन्ने प्रस्ताव राखेर एउटा अर्को प्रस्ताव त्यहाँ पेश भयो। अब कुल सङ्ख्याको हिसाबले हेर्ने हो भने अनुपस्थित र त्यसको विरुद्धमा, त्यो प्रस्तावको विरुद्धमा भोट हाल्नेको त बहुमतै हुन्छ, तर अब हाल्ने र नहाल्नेको मात्रै, अनुपस्थित छोडेर हाल्ने र नहाल्नेको मात्रै सङ्ख्या गणना गर्दाखेरि त्यो रुसका विरुद्धमा पारित भयो। त्यो प्रस्तावको विरुद्धमा पनि अमेरिकाले मतदान गर्यो, अथवा युरोपियन युनियनले राखेको प्रस्तावका विरुद्धमा रुससँग मिलेर अमेरिकाले मतदान गर्यो। यो दुईटा चाहिँ अनौठा घटना चाहिँ तपाईँको रूपमा देखा परे अहिले। पहिलो घटना सुरक्षा परिषदमा अमेरिकाको आफ्नो प्रस्ताव, दोस्रो चाहिँ साधारण सभामा चाहिँ युरोपियनहरूले प्रस्तुत गरेको प्रस्ताव। दुवै प्रस्तावमा रुसलाई आक्रामक शक्ति भन्न नमानेर अमेरिका युरोपियन युनियनसँग ठ्याक्कै दुई फ्याक भयो, अलग चाहिँ किताबमा उभियो। म केही समाचार सुनौँ, यिनी साह्रै महत्त्वपूर्ण छन् किन यो पश्चिमी जगतभित्रको सम्बन्धलाई हेर्ने कोणबाट धेरै महत्त्वपूर्ण छन् र यसले धेरै ठुलो असर पार्ने सम्भावना देखा परेको छ। रोइटरको समाचार, युएनएससी माने सुरक्षा परिषद adopts neutral US plan on war in Ukraine as Trump pursue end to conflict. Ukraine द्वन्द्वको अन्त्यका लागि ट्रम्पले अलिकति तटस्थ खालको रुसलाई आक्रामक शक्ति नभनेर पनि युक्रेन द्वन्द्वको समाधानको निम्ति जो सुरक्षा परिषदमा प्रस्ताव राखे त्यसलाई चाहिँ सुरक्षा परिषदले पारित गर्यो 10 भोटले। अर्को दोस्रो समाचार महासभाको स्काई न्युजको समाचार, यो 25 फरवरीको, US join Russia, North Korea and Belarus to vote against UN resolution on Ukraine war. Ukraine युद्धका बारेमा जो साधारण सभाको जो रिजोल्युसन निष्कर्ष हो, प्रस्ताव जो पारित हो, त्यसका विरुद्धमा अमेरिका रुस, उत्तर कोरिया र बेलारुससँग सँगै उभिएर चाहिँ त्यसका विरुद्ध मतदान गर्यो भनेर चाहिँ स्काई न्युजले छाप्यो। त्यसपछि युरो न्युज, युरोपबाट निस्कने एउटा पत्रिका अनलाइन हो, युरो न्युज 25 फरवरीको समाचार, US split with EU allies to side with Russia in UN vote on Ukraine sparks concern.
माने रुससँग उभिएर जो आफ्ना सहयात्रीहरूसँग अमेरिका छुट्टियो साधारण सभाको भोटिङमा, त्यसले चाहिँ ठुलो चासो चाहिँ तीव्र रूपमा बढाएको छ। किन यो अनौठो घटना भयो हैन, सायद दोस्रो विश्वयुद्धपछिको पहिलो घटना हो जहाँ चाहिँ अमेरिका र युरोप दुईटा किताबमा उभिएका छन् सुरक्षा परिषदभित्र वा साधारण सभामा। यसले ठुलो चासो पैदा गरेको छ भन्यो। आरटीको 26 फरवरीको समाचार, US open to economic cooperation with Russia, यो भनाइ रुबियो, अमेरिकन मन्त्री रुबियोको। अमेरिका रुससँग आर्थिक सहकार्य गर्न तयार छ, यसको निम्ति चाहिँ खुला छ, आर्थिक सहकार्यको निम्ति खुला छ। आरटीको 26 फरवरीको समाचार, Trump wants Russia rare earth deal. ट्रम्पले भन्छन् कि अमेरिका रुससँग मिलेर जो दुर्लभ खनिज हो त्यसमा चाहिँ सहकार्य गर्न तयार छ। अब यो ट्रम्पको भनाइ कहाँ आएको छ भन्छ भने यसको 3 दिन अगाडि पुटिनले भनेका थिए कि रुसमा अथवा रुसले कब्जा गरेको डोनबास क्षेत्र युक्रेनको पहिलेको त्यो क्षेत्रभित्र जो दुर्लभ खनिज लगायत अरू खनिजहरू छन् अथवा तेल, ग्यास जति चिज छ त्यो अमेरिकासँग मिलेर उत्खनन गर्न अथवा चाहिँ त्यसको खोज गर्न उत्खनन गर्नको निम्ति रुस चाहिँ तपाईँको खुला छ भनेर पुटिनले भनेका थिए। 3 दिनपछि त्यसको जवाब दिएर ट्रम्पले भने अमेरिका त्यसको निम्ति तयार छ आर्थिक सहकार्य। अर्को एउटा समाचार अमेरिकनहरूबाट आइरहेको छ। अमेरिकाको विदेश मन्त्री बोलेका छन्, अमेरिकाका जति पनि कम्पनीहरू छन् ती कम्पनीहरू अब रुससँग सहकार्यको बाटोतिर फर्कन्छन् अथवा सबै रुसमा फर्कन्छन्, आफ्नो कारोबार गर्न रुसमा फर्कन्छन् भन्ने उनले भनेका थिए। अर्को 26 फरवरीकै अर्को समाचार, आरटीको समाचार, US can no longer subsidize NATO. नेटोलाई अमेरिकाले अब धेरै समयसम्म चाहिँ अनुदान अथवा भारी बोझ बोकेर अनुदान दिन सक्दैन। उनले भनेका छन् बराबरी अथवा रेसियोमा अनुपातमा बराबरी जिडिपीको 5% सबैले लगाउने, यो चाहिँ अहिलेसम्म 60%, झन्डै 60% अमेरिकाले बेहोर्ने, बाँकी चाहिँ 40% नेटोका, बाँकी चाहिँ तपाईँको 29 देशहरू पहिलेका। यो अवस्था अब चाहिँ हामी सक्दैनौँ, व्यवहार गर्न चाहिँ अब हामी सक्दैनौँ, सब्सिडी दिन हामी चाहिँ सक्दैनौँ। यो चाहिँ अमेरिकन रक्षा मन्त्रीको कुरा। अनि आरटीको 25 फरवरीको समाचार, फ्रान्सका राष्ट्रपतिसँगको भेटमा हो यो कुरा ट्रम्पले भनेको। फ्रान्सका राष्ट्रपति ट्रम्पलाई मनाउन अमेरिका गएका थिए। अहिले बिचमा बेलायतको प्रधानमन्त्री फ्रान्सका राष्ट्रपति गए। मैले त्यो बारेमा छुट्टै भिडियो बनाएको छु। त्यहाँ चाहिँ मेक्रोनसँग उनले युक्रेनको मुद्दामा रुसका विरुद्ध खडा हुन, युलाई साथ दिन, युक्रेनलाई साथ दिन धेरै अनुनय विनय गरे। ट्रम्पले आफ्ना कुरा राखे। राख्ने क्रममा उनले के भनिदिए मेक्रोनलाई भने, मैले मस्को यात्रा गर्न सक्छु, त्यसको निम्ति म खुला छु भन्ने कुरा गरे। मस्को जाने समेत सङ्केत उनले दिए। सायद त्यो सोच र योजना नभएको भए त्यो प्रसङ्ग उनले उठाउँदैनथे। उनी मस्को जाने तयारी पनि गरिरहेका छन्। अर्को आरटीको 24 फरवरीको समाचार, मैले अघि नै भने, रुसी उपविदेश मन्त्रीले भने युक्रेन द्वन्द्व समाधानलाई लिएर अमेरिकाले जे गरिरहेको छ त्यसभित्र के छ त्यो हामी चाहिँ बुझ्दैनौँ। अब यिनी सबै सकारात्मकै सकारात्मक, सकारात्मक पनि नभनौँ, सरसर्ती आँखाले हेर्दाखेरि रुसका अगाडि अमेरिकाको आत्मसमर्पण हैन, यो एकहोरो पनि हेर्दाखेरि आत्मसमर्पण जस्तो देखिन्छ आरोप लगाउनेहरूको निम्ति। तर यसलाई अलिकति ब्रेक गरेर एउटा अर्को निर्णय पनि 27 फरवरीका दिन ट्रम्पले गरे। त्यो निर्णय के हो भन्छ भने Trump extends Russia sanctions for For another year. रुसमाथि जो बाइडेनले प्रतिबन्ध लगाएको थियो यो क्रिमियाको घटनापछि 2014मा, 14कै कुरा हो यो, अमेरिका रुसमाथि त्यही क्रिमिया रुसले लग्यो भन्ने आरोपमा चाहिँ अमेरिकाले त्यही मुद्दासँग जोडेर केही प्रतिबन्ध लगाएको थियो। त्यो पनि अमेरिकाको राष्ट्रिय सुरक्षासँग चासो रहेको भनेर त्यो प्रतिबन्धलाई अरू एक वर्ष थप गर्ने भनेर ट्रम्पले 27 फेब्रुअरीका दिन हस्ताक्षर गरेका छन्। अथवा बाइडेनले 2006मा लगाएको जो प्रतिबन्ध हो, एउटा प्रतिबन्ध, त्यसलाई अमेरिकाको राष्ट्रिय सुरक्षासँग सम्बन्धित मानेरै ट्रम्पले 2026 मार्च 6 सम्मको निम्ति चाहिँ बढाएका छन् अथवा रुसका विरुद्ध चाहिँ तपाईँको प्रतिबन्ध थपेका छन् एक वर्ष। अब यिनी बाहिर चाहिँ तपाईँको आएका कुराहरू हुन्। र रुसी उपविदेश मन्त्रीले भने चाहिँ ट्रम्पको शान्ति के हो वास्तवमा त्यो ट्रम्प र उनका वरिपरिका एक दुईटा मान्छेलाई थाहा होला, बाँकी दुनियाँले बुझेको छैन। रुससँग अथवा पुटिनसँग यो निकटता त्यो स्वाभाविक हो भन्ने पनि कसैलाई विश्वास छैन। अथवा रुस अमेरिकाको अनन्य मित्र हो, अब यससँग सम्बन्ध प्रगाढ बनाएर जानुपर्छ भनेर यिनी सबै मैले सुनाएका यिनी सबै भनाइहरू आइरहेका छन् भन्ने मान्य आधार केही पनि छैन। न पश्चिमा जगतका मान्छेहरूलाई न तिनका विरोधीहरूलाई यो मान्य आधार छ। अब हेर्दा कस्तो देखिन्छ भन्छ भने शैली हेर्दा एक अर्काका विरुद्धमा पासा फ्याँकेको देखिन्छ। जस्तो ट्रम्पले जे बोलिरहेका छन्, बोल्न लगाइरहेका छन् युक्रेन र रुसको द्वन्द्वको सन्दर्भलाई लिएर, यो हेर्ने हो भने उनी जुवा खेलिरहेको देखिन्छ। जस्तो उनी कुनै स्वार्थ केही प्राप्त गर्नको निम्ति यो जुवा खेलिरहेका छन्, जोखिम उठाइरहेका छन्। जोखिम चाहिँ ठुलो जोखिम हो। जस्तो अमेरिका कहिले पनि रुससँग यति निकट हुन सक्ने देश होइन जो ट्रम्पले देखाइरहेका छन्। व्यवहार त कहिले यस्तो भएको पनि थिएन। त्यसकारण हेरिन्छ अब रुससँग निकटता देखाएर ठुलो अर्को कुनै चिज प्राप्त गर्ने एउटा जुवाको खालमा उनले चाहिँ तपाईँको कौडा हानेका छन् भन्ने कुरा देखिन्छ। र उनको भित्री चिजलाई कुरालाई बुझ्न नसकेरै, मैले भन्छु बुझ्न नसकेरै हो, पुटिनले पनि पासा फ्याँकेका छन्। जस्तो उनले के गरे भन्छ भने एउटा पासा कहाँ देखिन्छ भन्छ भने युक्रेन, पूर्व युक्रेनको जो क्षेत्र हो, पूर्व क्षेत्र डोनबास क्षेत्र र जेपोरेजिया, खेरसोन, जहाँ चाहिँ युक्रेनको झन्डै झन्डै 60% खनिज तत्त्वहरू छन्, रुसले लगिसक्यो भन्ने चाहिँ भनिँदैछ विभिन्न मिडियामा। त्यो क्षेत्रमा चाहिँ अमेरिकासँग हामी सहकार्य गर्न तयार छौँ भनेर पुटिनले प्रस्ताव राखे। अब त्यो प्रस्ताव मैले के देख्छु भन्छ भने पहिलो कुरा अमेरिका जस्ता मुद्दा उठाएर रुससँग नजिक हुन खोजिरहेछ, किन त्यहाँ वैचारिक कुनै दार्शनिक सैद्धान्तिक कुराहरू छैनन् त्यहाँ, त्यो प्राविधिक कुराहरू छन् त्यहाँ, जस्तो युद्ध अन्त्य गर्ने होइन, शान्ति वार्ता गर्ने आदि इत्यादि कुराहरू छन्। अब विशुद्ध केही राजनीतिक मुद्दाका कुराहरू छन्, गहिरा कुराहरू छैनन्। ट्रम्पका गहिरा कुराहरू, मूल्यका दृष्टिकोणका कुराहरू त्यहाँ छैनन्। तिनी सबै रुससँग बाँच्छन्, फेरि बाँच्छन्। अब यतातिर पुटिनले त्यो प्रस्ताव किन राखे म कसरी बुझ्छु भन्छ भने युरोपियन युनियन र अमेरिकाको बिचमा फाटो ल्याउने एउटा रणनीतिको रूपमा उनले त्यो प्रस्ताव राखे। उनले पनि चाहिँ च्याखे थापे पुटिनले पनि। त्यो कसरी भन्छ भने युक्रेनमा रहेका खनिज तत्त्वलाई लिएर युरोपियन र चाहिँ अमेरिकन बिचमा चाहिँ तपाईँको च्याताछातको स्थिति छ, काटाकाट। किन युरोपियन माफियाहरूले अरबौँ डलर त्यहाँ लगानी गरिसकेका छन्, त्यसभित्र तिनी खनिज तत्त्व पनि पर्छन्, कब्जा गर्ने।
र अहिले पनि उनको युद्धलाई निरन्तर जारी राख्नुपर्छ भन्ने जो अडान छ, रुससँग सम्झौता गर्नु हुँदैन अथवा युक्रेनलाई मर्कामा पार्न हुँदैन भन्ने नाममा युद्ध जारी राख्न जति प्रयत्न गरिरहेका छन् त्यसका पछाडि उनको त्यहाँ लगानीको एउटा मुख्य भूमिका छ, किन त्यो सबै डुब्दैछ अब। त्यसकारणले जेलेन्स्कीले पनि भने, म अमेरिकाले राखेको प्रस्तावमा सही गर्दिनँ। उनले दुई तीन पटक भने, अमेरिकाले 500 अरब डलर बराबरको जो खनिज तत्त्व माग्यो म त्यसमा हस्ताक्षर गर्दिनँ, किन त्यो सबै 500 अरब डलर बराबरको सबै खनिज अमेरिकालाई दिने हो भने युक्रेनसँग केही पनि बाँकी रहन्न, सबै जान्छ। र इयुले पनि त्यसको विरोध गर्यो, जर्मनीले विरोध गर्यो, फ्रान्सले विरोध गर्यो। उनले के भने भन्दाखेरि युक्रेनमाथि जबरजस्ती त्यस्तो शर्त राख्नु हुँदैन भने, तर उनको खाने आफ्नो दाउ थियो। त अमेरिकालाई त्यहाँ पसाइदिएर जस्तो रुसले भन्यो नि, रुस सहकार्य गर्न तयार छ, हामीसँग भएका जो खनिज तत्त्वहरू, दुर्लभ खनिज तत्त्वहरू र अरू ग्यास तेल, त्यो सबैमा हामी सहकार्य गर्न तयार छौँ भनेपछि दुईवटा कुरा हुने भयो त्यहाँ। एउटा चाहिँ अमेरिका पस्ने भयो, अब त्यहाँ अमेरिका पस्ने भयो। दोस्रो चाहिँ रुससँग सहकार्य गर्ने बाटोमा अमेरिका गयो भने रुसले चाहिँ तपाईँको जो अतिक्रमण गर्यो नि जमिनपछि जन्मसङ्ग्रहबाट, त्यसलाई अमेरिकाले वैधानिकता दिने भयो। अब रुससँग त्यही क्षेत्रमा सहकार्य गरेपछि त वैधानिकता दिनु पर्यो, सम्झौता त अब रुससँग गर्नु पर्यो। र उनले पनि इयु र अमेरिकाको दूरी बढाउने एउटा रणनीतिबाटै चाहिँ अमेरिकासँग सहकार्यको प्रस्ताव राखेको देखिन्छ। अब यो कस्तो देखिन्छ भन्छ भने एउटा अन्योल छ, जस्तो दाउपेच सबैको दाउपेच जस्तो देखिन्छ। ट्रम्पको जति पनि कदमहरू छन् झन्झन रहस्यमय बन्दै गएका छन् र धेरै मान्छेले सोचिरहेछन् यसको चाहिँ टार्गेट के हो त ट्रम्पको, अथवा उनको स्वार्थको, उनको लक्ष्यको चाहिँ चुरो कुरो के हो। त्यो चाहिँ युरोपको भार आफ्नो काँधबाट निकाल्ने हो कि, अथवा पुटिनलाई नजिक्याएर चिनलाई निशाना बनाउने हो कि, अथवा चाहिँ अहिले रुसीहरूलाई लल्याङ फल्याङ गरेर बडो निकटता देखाएर पछि अलिकति सम्हाल्यो, आर्थिक रूपमा सम्हाल्यो, अहिले रुसको चाहिँ सहानुभूति लिएर ग्रिनल्यान्ड, युक्रेन सबैतिरका स्रोत साधन लुट्ने अनि अलिकति आर्थिक रूपमा सुदृढ भइसकेपछि त्यही रुसमाथि घात गर्ने अर्को खेल हो कि। मान्छेले विभिन्न अनुमान गरिरहेका छन्, बुझ्न सकिरहेका छैनन्। र मलाई लाग्छ यो बुझ्न सजिलो पनि छैन, धेरैले बुझ्ने पनि छैनन्। किन भन्छ भने ट्रम्पहरूको मैले कस्तो देख्छु भन्छ भने ठुलो सङ्कट माने उम्कनै नसक्ने गरी जो सङ्कटको एउटा चक्रव्यूहमा उनीहरू घुमिरहेका छन्, सङ्कटको भुमरीमा जो घुमिरहेका छन्, अब त्यसबाट जो एउटा अत्तालिएको मानसिकता विकास भएको छ, अब यसरी उम्किने कि त्यसरी उम्किने भन्ने एउटा अन्योल जस्तो उनीहरूमा देखिन्छ। उनले पनि चाहिँ अन्धाधुन्द, हुन त उनका केही दृष्टिकोणहरू स्पष्ट नभएको होइन, जस्तो उनको पहिलो पहिलो कुरो अमेरिकालाई धनी बनाउने अथवा ऋण घटाउने जसरी पनि उनको प्रष्ट रूपमा बुझेको कुरो त्यति छ अहिले। त्यसको निम्ति जोसँग शत्रुता बेहोर्नु परे पनि बेहोर्ने, अझ हिजोका शत्रुसँग निकट हुनुपर्छ भन्ने पनि हुने, पैसा चाहियो। अब ट्रम्पहरूको यो लक्ष्यमा कसैलाई शङ्का छैन। मलाई त के लाग्छ भन्छ भने चीन चीन गरेका छन् यिनीहरू, हाम्रो मुख्य शत्रु र मुख्य खतरा चीन हो, अब चीनलाई घेर्नुपर्छ, युक्रेनबाट बाहिर निस्किनुपर्छ, रुससँग फस्न हुन्न यिनले प्रश्नमा भनेका छन्। तर चीनलाई घेर्ने भनेर जो नीति बनाएका छन् नि, त्यो आर्थिक सहुलियत पायो भने यो नीतिमा पनि उनी हिँड्छन्, मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले चाहिँ अब कर युद्धको चाहिँ धम्की दिइरहेछन् ट्रम्पहरू, अब त्यो व्यापार जो असन्तुलन छ अमेरिकासँग, त्यसमा ठुलो राहत चीनले दियो, त्यो व्यापार घाटामा ठुलो राहत कुनै तरिकाबाट चीनले दियो भने, जस्तो अमेरिकन सामान थप किनिदिएर वा अमेरिकन सामानमा चाहिँ कर घटाइदिएर वा चीनबाट पठाउने सामानमा अलिकति कर बढाउन दिएर अथवा चाहिँ चीनभित्र अमेरिकन लगानी गर्न दिएर वा अमेरिकामा चिनिया लगानी लगेर, जताबाट होस् अमेरिकालाई आर्थिक फाइदा हुन्छ भने चीनलाई जति ठुलो दुश्मन घोषित गरे पनि ट्रम्प त्यो बाटोबाट हिँड्छन् भन्ने मलाई विश्वास छैन। किन उनको दिमागमा चाहिँ भूत सवार छ एउटा पैसा, र त्यो स्वाभाविक पनि हो, किन पैसा नहुँदासम्म अमेरिकाले जति ठुला जति चर्का कुरा गरे पनि केही गर्न सक्ने हालत छैन। त्यत्रो ऋण छ हैन, त्यो ऋण कसरी तिर्ने, कहाँबाट तिर्ने, अहिले जति योजना बनाएका छन् यो सबै योजनाबाट पनि उसको चाहिँ 20% ऋण चुक्ता हुँदैन, यो सबै सफल भएछ भने पनि। जस्तो युक्रेनबाट 500 बिलियन डलर, 500 अरब डलर ग्रिनल्यान्ड भन्छन् हैन, अब यस्तै कर बढाइरहेछन् युरोपमाथि, क्यानाडामाथि, मेक्सिकोमाथि, चीनमाथि, यो सबैबाट उनको हातमाथि परेछ, फाइदै फाइदा भएछ भने पनि अमेरिकाको ऋणको चाहिँ तपाईँको 20% चाहिँ पैसा पनि उठ्दैन तिर्ने। युक्रेनको 500 अरब त के 350 360 खरब डलर अहिले चाहिँ बाहिर आइसकेका चाहिँ ऋणको आँकडा छ 360, त्यो चाहिँ 370 पुग्न थाल्यो भन्छन्। 370 खरबको कुरा हो, अरब होइन। 370 खरब चाहिँ तपाईँको ऋण पुग्न थाल्यो। अब युक्रेनको 500 अरबको अरूले 1000 अरब चाहिन्छ, 1 खरब हुनुको निम्ति 1000 अरब चाहिन्छ। भनेपछि अब युक्रेनको 500 अरब अनि ग्रिनल्यान्डको रुससँग सहकार्य गरेर अमेरिकाको ऋण चाहिँ तिरिँदैन, तर केही भर्थेको हुन्छ हैन, धेरै भर्थेको हुन्छ, अगाडि बढ्ने एउटा बाटो उनलाई खुल्छ। त्यसकारणले यो चरण कस्तो देखिन्छ भन्छ भने कमसेकम युक्रेन द्वन्द्वको समाधान हुने नहुने कुरा टुङ्गोमा नपुग्दासम्म अहिले यो अमेरिका रुसका बीचको सम्बन्ध, अमेरिकनहरूका अभिव्यक्तिहरू, रुसीहरूका अभिव्यक्तिहरू अथवा एक अर्काप्रति बढी सदाशयी भएर निकालिएका चाहिँ वक्तव्यहरूले देखाउँछन् कि सबैले दाउ हानिरहेका छन्, अन्धाधुन्द छन्, एउटाले हान्यो अर्काले पनि हान्यो, तर भित्र असली चिज के छ भन्ने कुरामा सबै अन्यलग्रस्त जस्तो देखिन्छ। र यसले होला यो कालान्तरमा अहिले चाहिँ प्राविधिक रूपमा छक्का पन्जा दाउ पेच चाहिँ तपाईँको जालसाजी सबै कोणबाट अगाडि बढ्दै जाने भन्ने क्रममा बिस्तारै बिस्तारै यसबाट पैदा हुने जटिलताले एउटा स्पष्ट दिशातिर त लग्ला मान्छेलाई, किन जटिलताले पनि प्रश्न बनाउन अलिकति मद्दत गर्छ। या त अब यो अहिले त दावै हो भन्छु मैले, पुटिनप्रतिको अतिशयोक्तिपूर्ण जो निकटता ट्रम्पको देखिन्छ त्यसभित्र कुनै सदाशयी सोच छ भन्ने चाहिँ मलाई लाग्दैन। उनले एउटा कुरा भनेका छन्, एउटा कुरा चाहिँ इमान्दारिता भनेका छन्, एउटा आशा गर्ने ठाउँ कहाँ छ भन्छ भने रुसले युक्रेनमाथि जो हात हाल्यो यसको कारण नेटोले रुसका विरुद्ध गरेको घेराबन्दी हो र रुसले असुरक्षित महसुस गरेरै यो कदम चालेको हो भन्ने जो बोले त्यो चाहिँ सत्य हो। रुसले कसैमाथि आक्रमण गर्न, कसैको जमिन लिनको निम्ति अपरेसन सुरु गरेको होइन, नगरेको भए रुसलाई बिताइसकेका थिए उनीहरूले, नेटोको नाममा उनले बिताइसकेका थिए, तर उनको निम्ति प्रत्युत्पादक भयो। यो 3 वर्षमा उनको निम्ति प्रत्युत्पादक भयो। अब त्यो कोणबाट हेर्दाखेरि ट्रम्प बिस्तारै बिस्तारै अब जो उतार चढाव बाङ्गो टिङ्गो बाटो त अब सुलाउँछ, जस्तो रुससँग वार्ता होला, वार्तामा कतिपय चिज बस होलान्, कतिपय चिज सहमति होला, कतिपय चिज नहोला, नभए चिजहरूमा फेरि विवाद होला, आदि इत्यादि। यो सबैबाट सिक्दै बुझ्दै गएपछि उनी एउटा चाहिँ अलिकति यथार्थपरक सहमति सम्झौतामा पुग्न सक्छन्, एउटा निष्कर्षमा उनी पुग्न सक्छन्। तर अहिले आजका दिनसम्म उनीले राष्ट्रपतिको शपथ लिएदेखि आजका दिनसम्म उनको कदम विशुद्ध चाहिँ दाउपेचका रूपमा देखिन्छ। ट्रम्पले जो कदम चालेका छन् हैन, रुसप्रतिको सद्भाव, युरोपियन युनियनहरूप्रतिको आक्रामकता, युक्रेन मुद्दालाई लिएर उनले गरिरहेका कुराहरू जो छन् नि, यिनी चाहिँ तपाईँको अलिकति दाउपेचमा बढी आधारित छन्। र जसरी पनि मलाई लाग्छ दुई तिनवटा कुराहरू यसबाट हुनुपर्छ। एउटा, रुसलाई अति नजिक ल्याएर अथवा त्यस्तो देखाएर होला अमेरिकनहरूले विश्वका धेरै ठाउँमा आँखा लगाएका होलान् पैसाको कोणबाट, जस्तो ग्रिनल्यान्ड भने मैले, युक्रेन त अब सम्झौता गराउँदैछन् नै उनीहरू होइन। त्यस्तै जहाँ जहाँ उनले लुट्ने योजना बनाइरहेछन् तिनी लुटहरूमाथि रुसको मुख बन्द गर्ने, विरोधको मुख बन्द गर्ने। किन रुसले समस्या पार्न सक्छ, रुसले विरोध गरिदियो भने भोलि चाहिँ उसको मिसन अगाडि जाँदैन। एउटा रुसको मुख बन्द गर्नको निम्ति रुसलाई केही चाहिँ छुट, छुलै छुट दिने एउटा दाउपेच। दोस्रो चाहिँ अब चीनसँग कसरी सम्बन्ध अगाडि बढ्छ त्यो त उनीहरू पनि प्रश्न छैनन्। अहिले एउटा नीति मात्रै बनाएको छन् चीन मुख्य शत्रु भनेर। अब जे नीति बनाएको छन् भोलिको परिस्थिति पनि त्यस्तै रह्यो, त्यही नीतिबाट अगाडि बढ्नुपर्ने भयो भने चीनबाट रुसलाई अलग्याउने, किन अब चीन घेर्नु पर्यो, शक्ति त्यहाँ केन्द्रित गर्नु पर्यो, चीनसँग तनाव बढ्ला, व्यापार युद्ध होला अथवा चाहिँ कतै चाहिँ प्रोक्सी चाहिँ तपाईँको मुठभेड सुरु गर्लान्। त्यस्तो अवस्थामा चीनको बचाउमा रुसलाई आउन नदिने। अब रुस थपेन भने त चीनलाई एक्लै घेर्न सकिन्छ भन्ने छ उनलाई, अलिकति आशा उनलाई छ। त्यसकारणले यिनी सबै जो उनका मनभित्रका कुराहरू छन् यसको निम्ति पुटिनलाई उनी नजिक राख्न खोजिरहेका छन् र यी दुईटा मिसनमा सफल हुन्छ भन्ने लाग्यो भने आफ्नो नजिकको जस्तो सुकै शक्तिलाई पनि ऊ शिकार बनाउनको निम्ति अमेरिका तयार छ। अहिले सार्ने कुरो यही हो, जसलाई पनि सिधाइदिनु ऊ तयार छ। र हुँदाहुँदा स्थिति के आइसक्यो भन्छ भने अब ट्रम्पबारे पनि सायद युरोपियन युनियनका मान्छेहरू स्पष्ट भए अथवा विशेष गरिकन पछिल्लो गतिविधि हेर्दाखेरि फ्रान्स र बेलायत अरू धेरै पछाडि चाहिँ हस्केको मैले देख्छु। जो नवोदारवादी किता हो, ट्रम्पले आरोप लगाएको जो डिप स्टेट भन्छन् नि, त्यो पनि ट्रम्पलाई कसरी फसाउने भन्नेमा लागेको छ। अब नयाँ रणनीति अगाडि देखिँदैछ, जसको भिडियो मैले अलग बनाउँदैछु। मैले आज जो भने नि अहिले रुस युक्रेन द्वन्द्वलाई लिएर अमेरिकनहरू जे बोलिरहेका छन्, जे गरिरहेका छन्, यतिसम्म भयो कि रुसले पनि त्यही फाइदा उठाउँदैछ। एउटा त मैले भने अमेरिकालाई तान्ने, त्यहाँ तान्ने र युरोपियनहरूको जरै त्यहाँबाट उखेलिदिने, किन त्यहाँ सबभन्दा ठुलो बाधक अहिले ट्रम्पको के अरे बाइडेनको पराजयपछि युक्रेन द्वन्द्व समाधानमा सबभन्दा बाधक बनेका युरोपका केही देशहरू छन्। अब सारमा युरोपियन युनियन भनौँ, अब त्यो भित्र सबै देश त छैनन्, केही देशहरू छन् भनौँ। त्योदेखि लिएर अब त्यहाँ अमेरिकाको उपस्थिति गराइदिएर युरोपियन युनियनलाई कमजोर पार्नेदेखि लिएर अब अहिले युक्रेन मुद्दामा युरोपियन युनियनलाई भूमिकै खेल्न नदिने सम्मका दाउहरू रसियनहरूले फ्याँकेका छन्। जसो पुटिनले भने युरोपियन युनियन शान्ति वार्तामा संलग्न हुने हैसियत राख्दैन, हामी त्यसलाई स्वीकार गर्दैनौँ, स्वीकार गर्दैनौँ भन्ने पुटिनले। अब स्वीकार नगर्ने भएपछि पर्यवेक्षकको रूपमा बस्न सक्छ युरोपियन युनियन, पर्यवेक्षक सुन्ने र सुझाव दिने, त्यो पनि सामान्य को रूपमा, सहजकर्ताको रूपमा बस्न सक्छ, तर वार्ताकारका रूपमा युरोपियन युनियन बस्न सक्दैन, सम्भव छैन, हामी त्यो स्वीकार गर्दैनौँ उनी भनिदिइसके। भनेपछि अब युरोपियन युनियन वार्ताबाट पनि कट्यो। उसले माग गरेको हामी पनि वार्ताको एउटा हिस्सा बन्नुपर्छ भन्ने थियो उनले माग गरेको। अब पुटिनले युको चाहिँ उपस्थितिलाई स्वीकार नगर्ने भनिसकेपछि अब ट्रम्पलाई एउटा कुरा रोज्नु पर्यो र उनले यु बेगरै पहिलो चरणको भेटघाट यु र चाहिँ जेलेन्स्की बेग्लै भएको छ र अमेरिकाले भनेको छ अब हाम्रो छलफल प्रक्रियामा युसियु कोही पनि हुँदैन। अब एउटा मोटामोटी सहमति भयो भने पछिल्लो चरणमा युक्रेनलाई हामी संलग्न गराउँछौँ, तर रुस भट्किने गरी त्यो वार्ता भाँडिने गरी कसैलाई चाहिँ तपाईँको त्यहाँ उपस्थित गराउने पक्षमा अमेरिकनहरू छैनन्। र अब पुटिनले पनि यही मौका खोजेर युरोपियन युनियनलाई पत्ता साफै पारिदिने, युक्रेन द्वन्द्वको मुद्दाबाट उनलाई किनारै लगाइदिने खालको खेल खेलिरहेका छन्। म सबै दाउपेच छ र म अर्को दाउपेच एउटा पछि भन्छु, म छोटकरीमा राखिदिन्छु, मेरो अलग भिडियो छ। अहिले चाहिँ बेलायतको प्रधानमन्त्री स्टार्मर र फ्रान्सका राष्ट्रपति मेक्रोन अमेरिका गए, भर्खरै गए। त्यहाँ उनको जोड के छ भन्छ भने युक्रेनमा आफूले सेना लैजाने, युद्ध विराम भयो भने आफूले सेना लैजाने शान्ति सेनाको नाममा, अनि रुससँग मुठभेड गर्ने, रुसलाई युद्धमा तान्ने। र उनले त्यो योजना अन्तर्गत प्रस्ताव के राखे ब्रिटिस प्रधानमन्त्रीले, अब त्यो शान्ति सेनामा काम गरिरहेको बेला रुससँग मुठभेड भयो भने अमेरिकन सेनाले हामीलाई साथ दिने कि नदिने, आफै रुसी सेनामाथि हमला गरेर भए पनि अमेरिकाले तान्न खोजिरहेछन्। यो रणनीतिबाट उनीहरू अगाडि बढिरहेछन्। भनेपछि अमेरिका र युरोपियन युनियन एकले अर्कोलाई फसाएर वा सिद्ध्याएर भए पनि आफ्नो हात माथि पार्नुपर्छ भन्ने हिसाबमा अगाडि बढिसकेका छन्, एउटा रणनीतिक रूपमा अगाडि बढिसकेका छन्। यही रणनीतिबाट सायद सल्लाह गरिकन फ्रान्स र चाहिँ बेलायतका प्रतिनिधिहरू वासिङटन गए दुई चार दिन अगाडि। त यसले एउटा गजबको अन्यलता चाहिँ सिर्जना गरेको छ। अमेरिका र युका बिचको सम्बन्ध के हो, त्यहाँ पनि त्रास, उही जोगीदेखि भैँसी, भैँसीदेखि जोगी तर्सिने भने जस्तो अमेरिका र युरोपियन बिचको पनि एकअर्काबाट तर्सिने क्रम हुँदै अब एकले अर्कोलाई फसाइदिने त्यहाँसम्म पुगेको छ। र रुस र अमेरिका बिचमा पनि होला बाहिर भाषामा यताउति जो पहल प्रयास भइरहेछन् सबैले सकारात्मक भनेका छन्, मानेका छन्, तर भित्र चाहिँ त्यस्तो छैन, त्यस्तो बुझिन्छ। दुवै सशङ्कित छन्। भोलि अब यस्तो चाल बाहिर यस्तो गतिविधि देखाएर भोलि अर्को कुनै ढङ्गले चाहिँ तपाईँको बदला लिने हो कि, आइलाग्ने हो कि, झाइलाग्ने हो कि, धेरै प्रश्नहरू छन्। अथवा हल्का फुल्का ढङ्गले लहै लहैमा लागेर जाँदाखेरि अझ ठुलो चाहिँ धरापमा फसिने हो कि, जस्तो रुसले त्यो मामिलामा प्रश्न भनेको छ, युक्रेन द्वन्द्वको मुद्दा स्थायी रूपमा समाधान हुन्छ भने हामी अगाडि बढ्छौँ, त्यसलाई टालटुल गर्ने हिसाबले हामी चाहिँ जाँदैनौँ, कुनै पनि सम्झौता हामी गर्दैनौँ। किन उनीहरूले भोगेका पनि छन् दुईटा, मिन्स्क सम्झौता र इस्तानबुल सहमति, दुइटैमा उनले धोका खाएका छन्। त्यसकारणले उनले एउटा स्थायी समाधान खोजेका छन् र त्यो पनि समाधान कस्तो भन्छ भने युक्रेन द्वन्द्वसँग जोडिएको जो चाहिँ पृष्ठभूमि छ त्यो सहितको समाधान, अर्थात् नेटोको विस्तारदेखिको समाधान। र घटना कहाँसम्म पुगेको छ, जस्तो यो अमेरिकनहरूको अहिलेको टोन सुन्दा त्यो टोन कस्तो भन्छ भने अमेरिकाले सब्सिडी, नेटोलाई सब्सिडी दिन सक्दैन अथवा अतिरिक्त व्यवहार अरू देशको भन्दा बढी रकम बेहोर्न अमेरिकाले सक्दैन, त्यो उनले रुबियो बोलिसके। दोस्रो चाहिँ अमेरिकाले के भनेको छ भन्छ भने युक्रेनमा युद्धविराम भयो र त्यहाँ शान्ति सेना रुससहितको सहमतिमा शान्ति सेना राख्नुपर्ने अवस्था आयो भने पनि युरोपियन युनियनले आफ्नो सेना लग्नुपर्छ, अमेरिका त्यसमा जाँदैन। दोस्रो कुरा ट्रम्पले हामी त्यो सेनामा स्या लगेर चाहिँ हामी सेनामा उल्झिन्नौँ, उनले त्यो भनिसके। र तेस्रो कुरा उनले के भनेका छन् भन्छ भने नेटोको जो बजेट हो त्यो बजेट सबै देशले आफ्नो जिडिपीको चाहिँ 5% गर्नुपर्छ समान रूपमा, होइन भने हामी नेटोबाट ब्याक हुन सक्छौँ, यो पनि उनले भनेका छन्, हामी फर्किन सक्छौँ। यो सबै चिजले के देखाउँछ भन्छ भने सायद रुसीहरूले एउटा छलफल अगाडि बढाइरहेछन्, त्यस्तो सङ्केत आएको छ। किन यही बेला मान्छे सबैलाई अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको बेला आफ्नो हात माथि पार्ने हो।
ट्रम्पले पनि त्यही चाहने हो, पुटिनले पनि त्यही चाहने हो, युरोपियन पनि त्यही चाहने हो। त्यसकारण एउटा पहल के हुनसक्छ त्यो धेरै अमेरिकनहरूले आकलन अनुमान पनि गरेका छन्। युरोपियनहरू, अमेरिकनहरू जो छन्, सुरक्षा विश्लेषकहरूले आग्न रुससँग सम्बन्ध सुधार्नको निम्ति अथवा युक्रेन द्वन्द्व टुङ्ग्याउने अथवा रुसको एउटा जो शर्त बनाउने, नेटोको विस्तार नै समस्याको जड हो। त्यहाँ युक्रेन द्वन्द्व त त्यसको विस्फोट हो भनी जो भनिरहेका छन्, त्यसलाई सम्बोधन गर्नको निम्ति अहिले नेटो विघटन भएको, नेटो छोडेको घोषणा नगर्ने, तर 1991 पछि विशेष 1997बाट जो नेटोको विस्तार सुरु गर्यो अमेरिकाले, त्यो विस्तार गरिएका ठाउँहरूमा जहाँ जहाँ अमेरिकन सेना छन् सबै फिर्ता ल्याइदिने। जस्तो अमेरिकन सेनापछि पूर्वी युरोप सबै चाहिँ अमेरिकाले हात झिक्नु पर्यो, जस्तो रोमानिया, बल्गेरिया, स्लोभाकिया, के अरे चाहिँ तपाईँको चेक गणराज्य, यतातिर चाहिँ तपाईँको हङ्गेरी, अनि त्यसपछि पोल्यान्ड, लाटभिया, लिथुआनिया, इस्टोनिया, माने हिजोका सोभियत ब्लक, वार्सा सैन्य गठबन्धनभित्र भएका देशहरूमा जहाँ जहाँ नेटोको विस्तार भयो र अमेरिकन सेनाको कमान्डमा जहाँ नेटो सेना गयो त्यहाँबाट अमेरिकाले हात झिक्दियो भने रुसीहरूले खोजेको एउटा समाधान त्यो हो। र अमेरिकाले हात झिक्यो भने युरोपियनहरूसँग आफ्नो सेना छैन, उनको स्वतन्त्र संरचना छैन। र मलाई के लाग्छ भन्छ भने नेटोको नाममा युरोपियन युनियनका देशहरूले यत्रो जोखिम लिएर अब त्यो सबै ठाउँमा सेना राख्ने स्थिति सम्भावना पनि हुँदैन, उनीहरू त्यहाँबाट फर्किनै पर्छ। खर्चको कोणबाट पनि सक्दैनन्, युद्ध क्षमताको कोणबाट पनि रुससँग उनीहरू सक्दैनन् र बजेटको कोणबाट पनि उनलाई त्यसलाई अब थिएन, किन जोखिम अझ बढ्ने भयो। अमेरिकाले हात छोडेपछि जोखिम, रुसको जोखिम, उनको बुझाइमा रुसको जोखिम अझ बढ्ने भयो र जोखिम बढेपछि खर्च बढाउनु पर्यो। अब त्यो खर्च बढाउने हालतमा उनीहरू छैनन् र स्वतः जो विस्तारित नेटो संरचना हो त्यो चाहिँ तपाईँको छिन्नभिन्न हुन्छ। रुसले यो माग राख्छ नै, रुसले त प्रश्न भनेको छ, रुसले राख्छ। अमेरिका यसमा सहमत हुन सक्ने सम्भावना छ। कुनै अदृश्य ठुलो आफ्नो चाहिँ तपाईँको योजनाको निम्ति, त्यो ठुलो के योजना हो त्यो प्रश्न छैन, माने प्रश्न छैन। त्यसकारण यो सबै एउटा दाउ पेच र एकले अर्कोलाई चाहिँ प्रयोग गरेर खुसी बनाएर नजिक ल्याएर आफ्नो हात माथि पार्ने। अब त्यसपछि भोलि के हुन्छ कसैले बुझ्न सकेका छैन। अमेरिकाले फेरि रुस घेर्न सुरु गर्छ कि उसको यो सबै आवश्यकता अथवा कल्पना, अहिले गरेको कल्पना पुरा भयो भने फेरि रुसलाई घेर्न सुरु गर्छ कि रुसले चाहिँ अमेरिकाको मुखमा चाहिँ मिसाइल र परमाणु बम लैजान्छ कि, जस्तो निकारागुवा, क्युबा, होन्डुरस धेरै देशहरू छन् वरिपरि। यो सबै अनिश्चित छ। तर एक चरण, अहिलेको एक चरण, ट्रम्प बाहिर जे बोलिरहेका छन् भित्र अर्को चिज भए पनि त्यसलाई जस्तो सुकै मूल्य चुकाएर भए पनि त्यसलाई कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्छ भन्नेमा ट्रम्प प्रशासन देखिन्छ। र रुसीहरूको पनि मैले के देख्छु भन्छ भने यही मौका, जुन मौकामा नेटोलाई फोड्न सकिन्छ, युरोपियन युनियन र अमेरिकालाई दुई कित्तामा विभाजित गर्न सकिन्छ भने त्यो सम्भावनालाई मूर्त रूप दिनको निम्ति अमेरिकालाई दिने सहुलियत सबै दिनुपर्छ। किन यो ठुलो सफलता हुन्छ रुसको निम्ति पनि। किन रुसलाई कोल्याप्सै 6 महिनाभित्र कोल्याप्स गर्ने भनेर अमेरिका र युरोप मिलेर युक्रेन द्वन्द्व गराएका हुन्। अब उनी नै कोल्याप्स हुने स्थिति आयो अहिले, विशेष गरी युरोपियनहरू। यो अन्त्य भयो भने के हुन्छ भन्छ भने एउटा स्थिति के हुन्छ भन्छ भने एउटा भोलिको परिदृश्य धेरै मान्छेको अनुमान कस्तो छ, मलाई पनि त्यस्तो लाग्छ। रसियनहरूका केही अभिव्यक्ति र अमेरिकनहरूका केही अभिव्यक्ति हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब भोलि एउटा क्षेत्रीय प्रभुत्व त हुन्छ नि। भोलि युक्रेन द्वन्द्व टुङ्गियो भने अमेरिका र रुस अब यही ढङ्गले जो समझदारी बनाउन खोजिरहेका छन् यही ढङ्गले अलि परसम्म गयो भने यही स्थिति के आउँछ भन्छ भने अमेरिकाको एउटा प्रभाव क्षेत्र, रुसको एउटा प्रभाव क्षेत्र, त्यो बटवारा हुन सक्ने सम्भावना छ र त्यहाँ चाहिँ सहमति हुन सक्छ हैन। जस्तो दुईटीलाई फाइदा पनि हुन्छ।
जस्तो त्यो बटवारा भनेको के भन्छ भने अब अमेरिकाले हात झिक्यो भने युरोपमाथि रुस हाबी हुन्छ, युरोपियनहरू सक्दैन, सम्भवै छैन र पुरै रुसी छायामा चाहिँ तपाईँको बाँच्नुपर्छ युरोपियनहरू। त्यहाँ चुरीफुरी अहिले गरेको ब्रिटिसहरू र फ्रेन्चहरू देखिन्छ। अब फ्रेन्चहरूको त केही दिन हो भन्छु मैले, किन उनको आन्तरिक चुनावको नतिजा हेर्दाखेरि उनी केही दिनका पाहुना हुन्। यो मेक्रोनको पार्टी त चुनाव हारेको, पहिलो पनि बन्न नसकेको पार्टी हो, सत्तामा कति दिन रहलान्। एउटा चाहिँ कन्जर्भेटिभ र लेबर दुवै मिलाएर रुसप्रति समान चाहिँ शत्रुताको भावना राख्ने ब्रिटिसहरू हुन्। यिनको चाहिँ रुस नीतिमा खासै चाहिँ अन्तर देखिन्न, चाहे हिजो चाहिँ बोरिस जोन्सन होस् चाहे आजको स्टर्मर होस्, नीतिमा कुनै देखिन्न। अब त्यसले केही पनि गर्न सक्दैन, बेलायतले केही पनि गर्न सक्ने अवस्थामा हुँदैन। जर्मनीको भूमिका हिजो जस्तो हुन्छ भन्ने मलाई लाग्दैन। अब इटली र स्पेन जो हामी देखिरहेका छौँ अहिले जो उतार चढाव छ, केही पनि बोलेका छैनन्, बोल्ने रुचि पनि छैन, किन भित्रैदेखि त्यो युरोपियन युनियनको संरचनासँग नै यिनको त्यति खुलस्त चाहिँ तपाईँको सहमति पनि छैन। धेरै देशहरूमा त एउटा राष्ट्रवादी अथवा चाहिँ परम्परावादी शक्तिहरूको एउटा जबरजस्त उभार छ, त्यसको चाहिँ जबरजस्त चाहिँ तपाईँको असर प्रत्येक देशमा देखिन्छ। त्यो संसदमा पनि देखिनेछ, अब सरकारमा पनि देखिनेछ। अब यो मौकाको फाइदा उठाएर युरोपलाई काबुमा राख्ने अथवा चुरीफुरी गर्न सक्ने हैसियतबाट चाहिँ तपाईँको तल झारिदिने रुसको रणनीति देखिन्छ। अमेरिकनले त भनिरहेका छन् युरोप हाम्रो निम्ति बोझ हो, अस्ति भर्खरै पनि भने, र यसले चाहिँ दोस्रो विश्वयुद्धपछि अमेरिकाको शोषण दोहन गर्नुसम्म गर्यो र यसबाट हामी चाहिँ मुक्त हुनुपर्छ उनी भनिरहेका छन्। र यो दिशातिर अगाडि बढ्नको निम्ति एउटा समझदारी सायद भित्र त्यस्तो खालको छलफल कुराकानी, जस्तो तैँले यो क्षेत्रमा हात नहाल, जस्तो अमेरिकन भन्थे नि मुनरो डक्ट्रिन, अहिले डुनरो डक्ट्रिन भनिरहेका छन्। डोनाल्ड ट्रम्पले जो ग्रिनल्यान्ड, पनामा, क्यानाडाको कुरा गरिरहेका छन्, डुनरो डक्ट्रिन भन्ने नाम दिएका छन्। अब तेरो डुनरो डक्ट्रिन चाहिँ तेरो इलाकामा हेर, तेरो कुरा भयो, युरोप मेरो मामिला हो, तैँले हात हाल्न पाउँदैनस्। यसमा रुसी र चाहिँ अमेरिकनहरूको सहमति भयो भने मलाई लाग्छ त्यो अलिकति बेग्लै कोणबाट त्यो विश्वको चाहिँ तस्बिरै अलिकति बेग्लै ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। तर आजका दिनसम्म स्पष्टता छैन। यसमा अलिकति प्रष्टता चाहिँ पुटिन र ट्रम्पको भेट भएपछि देखिनेछ, किन त्यो भेटभन्दा अगाडि यिनी मुद्दासँग जोडिएका यावत जो पर्दाभित्रका अरू सहायक मुद्दाहरू छन् अथवा पर्दाभित्र राखिएका मुद्दा छन्, यिनमा त दुवै देशका प्रतिनिधिहरू बिचमा छलफल होला, लामो गृह कार्य होला, वार्ता होला र एउटा निष्कर्षमा पुगेपछि त्यसलाई औपचारिकता दिन दुईटा राष्ट्रपति भेट्ने हुन्। त त्यो बेलासम्म चाहिँ केही भन्न सक्ने स्थिति छैन। अब सबै चाहिँ त्रसित मुद्रामा आफ्नो बचाउ कसरी गर्ने, कसरी जोगिने, भोलि जे पनि हुन्छ भन्ने सक्ने मानसिकतामा छन् र यो अन्यलता केही दिन रहन्छ भन्ने मलाई लाग्छ। अमेरिकाको हकमा मैले भन्दा यदि दीर्घकालीन दृष्टिकोणसहित माने सङ्कट यो हो र यसको चाहिँ तपाईँको समाधान अथवा ल्यान्डिङ यो हो भन्ने प्रष्ट बुझाइसहित अमेरिकाको नेतृत्व अगाडि आयो हो भने त्यसले सङ्कटबाट एउटा निकास पाउँछ मलाई लाग्छ। आर्थिक रूपमा अलिकति सुध्रिन्छ र त्यो सुधार्नुको निम्ति ऊ विश्वका अरू भूराजनीतिक मुद्दाहरूमा फस्नु हुँदैन। त्यो सहमति गर्यो भने ट्रम्पको नेतृत्व अमेरिका अगाडि जान्छ, होइन दाउपेच मात्रै हो भने अमेरिका चाहिँ तपाईँको हिजोको भन्दा डरलाग्दो भड्खालोमा पर्छ। हिजो त सहयात्री थिए, आज अमेरिका एक्लो छ। उसले साथ पाउने भनेको वास्तविक र सत्यताप्रतिको अडानबाट उसले साथ पाउने हो, होइन भने उसलाई साथ दिने कुनै भौतिक शक्ति, मन खोलेर साथ दिने भौतिक शक्ति र त्यस्तो देश चाहिँ छैन। जो छन् उनीहरू पनि धेरै टाढा भइसकेको अवस्था छ। र यो नक्कली कुराहरू दाउपेच हो भने ट्रम्पले अमेरिकालाई एउटा डरलाग्दो हारको जुवा खालमा चाहिँ हाल्न कोसिस गरिरहेका छन्। यदि त्यसो हो भने उनीसँग न उनको हिजोका परम्परागत मित्रहरू रहनेछन्, न जससँग सम्बन्ध सुधार गर्छु भने तिनी शक्ति नै उनका मित्र बन्नेछन्। अमेरिका चौतर्फी घेराबन्दीमा पर्नेछ। अब कसरी जान्छ भन्न सकिने अवस्था छैन, तर मलाई लाग्छ अमेरिका एउटा ठुलो जोखिमको बाटोमा गइरहेको छ। यसको नेतृत्व हेर्दाखेरि पनि होइन, किन राजनीतिक भन्दा पनि बढी व्यापारीहरूको समूह अहिले हाबी छ अमेरिकन सत्तामा। ट्रम्पले बारम्बार भनेका छन्, मैले पैसाको अर्थ बुझेको छु, म व्यापारी हुँ, म सफल र कुशल व्यापारी हुँ, मैले पैसाको अर्थ बुझेको छु, उनले बारम्बार भनेका छन्। पैसा छैन भने केही पनि छैन उनले भनेका छन्। यही गोल्डेन कार्ड भन्ने जो भिसा जारी गर्दैछन् त्यसमा पनि उनले भनेका छन्। अब यो भयो भने अमेरिकाको समस्या समाधान हुन्छ, उनले त्यो भनेका छन्। मस्क पनि त्यस्तै व्यापारी हुन्, ठुलै सफल व्यापारी हुन्। अब उनीहरूले राजनीतिक रूपमा कति नेतृत्व गर्न सक्छन् अमेरिकाको, त्यो भोलिको समयले देखाउला। उनीसँग टिममा कति मान्छे छन् यस्ता, त्यो भोलि देखिएला। तर आजको दिनसम्म चाहिँ परिस्थिति पुरै अन्यलग्रस्त देख्छु र सबै दाउपेचको हतियारको रूपमा बोलिरहेको जस्तो देखिन्छ र कदम पनि त्यही ढङ्गले अगाडि बढिरहेको देखिन्छ। नमस्ते।